पीडा हुँदा त हुन्थ्यो नि। भर्खर एउटा पीडादेखि छोरालाई 5 दिन आइसीमा राखेर 1.5 लाख खर्च गरेर निकालेर एक हप्ता पनि भएको छैन यो घटना भयो। केही थाहा छैन, केही थाहा छैन। कसरी हुन्छ सर? मेरो छोरीलाई पत्ता लगाइदिनु, नातिनीलाई पत्ता लगाइदिनु।
दर्शकबिन, आज एकजना आमा ओमनबाट यसरी रोइरहेका छिन् कि जहाँ चाहिँ उहाँको 13 महिनाको नातिनी सहित छोरी हराएको धेरै दिन भइसक्यो, करिब 10 दिन भन्दा धेरै भइसक्न लाग्यो, कहीँ कतै भेट्नु भएन। यति बेला झापाको गौरदह इलाका कार्यालयमा निवेदन दिनुभएको छ, तर कहीँ कतै नभेटेपछि हुर्काएको बढाएको छोरी सहित नातिनी 13 महिनाको दुध खाने नाबालिका नातिनी हराइसकेपछि ओमनबाट सिधै उहाँकी आमा हामीसँग रुई कराई गर्दै जोडिनु भएको छ।
दिन रात रुन्छु यहाँ म, दिन रात रोइराखेको छु। मेरो छोरी कस्तो हालतमा छ, के छ, केही थाहा छैन। यहाँ मलाई साउसाउनीले पनि भन्छ भेटिस् भनेर, छैन भेटेको, कहाँ छ के छ केही थाहा छैन। मेरो छोरी कुन हालतमा छ, कसरी हुन्छ खोजिदिनु सर, कसरी हुन्छ, के खाँदै होला मेरो छोरी, कसरी बसेको छ त सानो नानी लिएर।
त्यो हटाउँ।
पैसाहरू पनि छैन उसँग, केही छैन। 1500 पैसा मात्रै बोकेर हिँडेको भन्दै सुने म पनि। कहाँ के खाँदै होला त्यो, कता होला, केही थाहा छैन।
त्यही त, एउटा जन्म दिने आमालाई छोरी हराएको वियोग त सबैलाई नै हुन्छ नै होइन?
एउटा छोरी हो मेरो, राम्रो घर राम्रो वर भनेर दिएको मैले, राम्ररी गरी खाओस् भनेर मैले सम्झाइ बुझाइ राखेको थिएँ। अहिले मलाई यस्तो अवस्थामा पारेछ। कहाँ गयो छोडेर, के गरेर पठायो, के गरेर ल्याइदियो मेरो घरमा।
पठाइदिउँ।
म घरमा नहुँदा त पक्का छोडेर गयो ज्वाइँले। कमसेकम एक कल फोन त गर्नु पर्थ्यो कि छोरी घर आउँदैछ भनेर, त्यो पनि छैन मसँग। कसलाई छोडेर गयो घरमा। अहिले मैले फोन गर्दाखेरि फोन पनि उठाउँदैन ज्वाइँले मेरो।
ज्वाइँले फोन उठाउनुहुन्न?
के कता कस्तो छ के।
अनि त घरमा चाहिँ को को बस्नुहुन्थ्यो तपाईँहरूको घरमा? तपाईँ त अहिले ओमनमा हुनुहुन्छ, तपाईँको घरमा चाहिँ को को बस्नुहुन्थ्यो?
बुढी सासू हुनुहुन्छ, बुढी सासू हुनुहुन्छ, अनि बिमारी भएको छोरा हुनुहुन्छ। भर्खर मेरो छोरा मेटासी खाएर दबाई खाएर 1.5 लाख खर्च गरेँ मैले। त्यो पीडाबाट उठेकै छुइनँ म, अर्को पीडा थपिहाल्यो मलाई। बुढा पनि छैन साथ दिने। अहिले म कुन हालतमा छु म यहाँ।
अनि तपाईँको सासु आमा कि तपाईँको आफ्नो आमा माइतमा चाहिँ जुन तपाईँको छोरी माइत आउनु भएको थियो?
सासु आमा हुनुहुन्छ, सासु आमा, कुसुमको हजुरआमा हुनुहुन्छ।
सासु आमा है। अनि
कुसुमको हजुरआमा रुइराखेछ बुढीमा, बुढीमा राति रुँदै कराउँदै रुइराखेको थियो राति, कहाँ गयो नातिनी, कहाँ छ, कुन हालतमा छ, रुइराखेको छ अहिले पनि घरमा बुढी छ।
अनि तपाईँको सासु आमासँग चाहिँ नातिनी,
नपत्याए तपाईँ जानु।
हजुरको सासु आमा चाहिँ नातिनीसँग कति बेर बस्नु भएछ त त्यहाँनिर हराउने नातिनी जुन चाहिँ तपाईँको हराउने छोरीसँग?
हराउनेसँग त्यही त आइतबार गएको अरे बेलुका, आइतबार बेलुका जाँदा आइतबार बेलुका बस्यो, सोमबार दिनभरि बस्यो, मङ्गलबार चाहिँ बिहानै हिँडेछ अरे। त्यही दुइटै आमा हजुरआमाले नि पकाइवरी खुवायो अरे। बुढी हुनुहुन्छ हजुरआमा, रुइराखेछ अहिले मेरो नातिना छ, के छ, कुन अवस्थामा छ, राति फोन गरेर मलाई रोको रोइ गरिराखेको।
हेर्नु त आज बिजोग भएछ दिदी, तपाईँको त धेरै नै समस्यामा हुनुहुँदो रहेछ अहिले। अब
भर्खर मैले एक हप्ता भएको मेरो छोरालाई 1.5 लाख खर्च गरेर ठिक पारेर त्यो टेन्सनबाट मैले मुक्तै भएको छुइनँ, फेरि यो अर्को टेन्सन आइसक्यो। मेरो छोरी कता होला, के होला, केही थाहा छैन, केही थाहा छैन। कसरी हुन्छ सर? मेरो छोरीलाई पत्ता लगाइदिनु, नातिनीलाई पत्ता लगाइदिनु।
नातिनी पनि 13 महिनाको नातिनी अरे होइन?
13 महिनाको नातिनी,
भनेपछि अहिले तपाईँहरूको भर्खरै पनि जुन अस्ति कार्यालयमा आएर हामीलाई भन्नुभएको थियो तपाईँको भाइ, तपाईँको बहिनी ज्वाइँ पनि अहिले खोज्न नै जानु भएको रहेछ र पछिल्लो समय जुन खोज्दै जाँदा लोकेसन ट्र्याक गर्दै जाँदाखेरि चाहिँ खोलामा अथवा आर्यघाटमा सम्म चाहिँ त्यो सिमको लोकेसन ट्र्याक हो भनेर भन्यो, त्यो चाहिँ कसले गरेको रहेछ ट्र्याक चाहिँ?
13 महिनाको नातिनी।
प्रहरीले हो?
ट्र्याक चाहिँ प्रहरीले गरेको, ट्र्याक चाहिँ प्रहरीले गरेको। मंगलबार हराएको, अनि बुधबार चाहिँ मैले पनि भने अब 24 घन्टा बितिसक्यो, अहिलेको जमानामा के होला, कता बलात्कार गर्यो कि, कसैले लगो कि, कसैले मारिदियो कि भनेर मैले ज्वाइँलाई भने। यताबाट सानीमा जानुहुन्छ, उताबाट पनि हाम्रो भाइ जानुहुन्छ, तपाईँ पनि उताबाट आउनु अनि पुलिस स्टेसन गर्नु भन्दाखेरि अनि पुलिस रिपोर्ट गरेछ। ज्वाइँले भन्छ अझै 4-5 दिन हेरौँ न आउँछ कि भन्ने आशा गर्दै थियो। होइन, यस्तो पाराले हुँदैन, जानु पुलिस स्टेसन भनेर अनि गौरीगञ्ज थानामा गएर निवेदन हालेर अनि पुलिसले नम्बर दिएर ट्र्याक गर्दाखेरि नम्बर चाहिँ त्यहाँसम्म रङ्गेली भन्ने ठाउँदेखि नै लोकेसन भेटिएछ। अनि भोलिपल्ट चाहिँ त्यो लोकेसनमा जाँदाखेरि रहेन रहेछ मान्छे अरे। अनि यता सबैतिर सुनबर्सी यता कता कता सबै खोजिसकेको, आफन्तहरूमा कहीँ भेटेन। अनि हाम्रो जेठाजुको छोराले लगो भन्ने त्यो पारा पनि आयो, त्यो पनि फोन गरेको उनीहरूलाई कहीँ लगेकै छैन, हामी ल्याएर के गर्नु काकी भनौँ, हामी ल्याएर के गर्नु, त्यो बहिनीलाई सानो दुध खाने बच्चाहरूलाई ल्याएर के काम गराउनु त्यसलाई भन्ने भयो। उनीहरू कुरा गर्दैछ। आज पनि कुरा गरेको मैले, भाइ लगेको छस् भनी भन, हामी पनि खोज्दिनौँ, ल 1-2 महिना बसोस् भनेर भनेको छैन, काकी ल्याएकै छैन भन्छ।
अनि
गयो त गयो, कहाँ गयो,
आफ्नो आफन्त सबैतिर खोजिसक्नुभयो,
कहाँ गयो? सबैतिर खोजिसकेको, सबैतिर।
काहीँ कतै भेटिएको छैन।
अब गयो त गयो। हाम्रो फ्यामिली जति, परिवार जति सबै खोजिसक्यौँ, कहीँ छैन। अब उनीहरूको फ्यामिलीतिर छ कि बा, उनीहरू चाहिँ खोजेको छ कि छैन कि, ज्वाइँले फोनै उठाउँदैन, कुरा पनि गर्दैन, कुरा गरेर फोन उठायो भने आमाहरूलाई दिन्छ बोल्न, बहिनीहरूलाई दिन्छ। के गर्न खोजेको, खोज्नु खोज्छ कि खोज्दैन कि के गर्छ केही थाहा छैन।
अनि ज्वाइँले त निवेदन दिइसकेको छु, मैले मेरै नामको निवेदन दिएको छु भन्नुभएको छ। ठिक छ दिदी, निरन्तर योभन्दा अगाडि पनि अब हजुरसँग पनि केही कुरा बोले होइन, अब तपाईँको बहिनी ज्वाइँसँग पनि आउनुभयो, हामीले यो भिडियो सामग्री बनाएका छौँ, ज्वाइँसँग पनि केही कुरा राखेका छौँ र हामी ज्वाइँ पक्षदार, तपाईँहरू पीडित पक्षदार, तपाईँ ज्वाइँ अहिले सम्धि सम्धिनी यो दुवै परिवारहरू तपाईँ पीडामा हुनुहुन्छ। हामी निरन्तर यसरी नै तपाईँहरूमाझ अहिले आउनुभएको छ, हामी खोजी कार्य तीव्र गतिमा राख्छौँ। भोलि पनि तपाईँसँग सम्पर्कमा रहौँला, ज्वाइँपट्टि पनि सम्पर्कमा हामी जानेछौँ होइन। ठिक छ, अब तपाईँ त्यहाँ एकदमै चिन्ता नगरी बस्नु, छोरीलाई केही नहोस्, तपाईँको नातिनीलाई केही नहोस्। हुन त एउटा छोरी, एउटा सन्तान, एउटा नातिनी हराउँदा पीडा कसलाई हुँदैन र त्यसमाथि पनि भर्खरै तपाईँको घरमा अर्को समस्या रहेछ, त्यसमाथि फेरि अर्को समस्या थपियो होइन। ठ्याक्कै गौर तपाईँहरूको ऊ भनिदिनुहोस् त, ठाउँ कहाँनिर हो भनिदिनुहोस् त, तपाईँहरू कहाँ बस्नुहुन्छ झापाको?
झापा हाम्रो गल्डुबादेखि दुधाली मेला लाग्छ, ठ्याक्कै स्कुल छ गल्डुबादेखि पश्चिम जानुपर्छ, पश्चिमदेखि दक्षिण छिर्नु, अनि दुधाली भन्ने ठाउँमा, दुधाली भनेपछि सबै बताइदिन्छ, राधाकृष्ण मन्दिर कहाँ छ भन्नु पर्यो दुधालीमा। अनि त्यहाँ चाहिँ गएपछि सबैले देखाइदिन्छ मेरो घर।
अब तपाईँको छोरी छ नि?
गल्डुबा थाहा छ नि,
हजुर हजुर थाहा छ। अब छोरी छ नि, छोरीले चाहिँ माइतमा जाँदैछु भन्नुभएको थियो कि थिएन छोरीले, हराउने छोरीले?
गल्डुबा। अह भनेको छैन, उता घरमा चाहिँ भनेको रहेछ, मलाई माइत पुर्याइदिनु भनेको रहेछ। भाइ बिमारी भएर हस्पिटलबाट आएको रहेछ, सानीमाकोमा 3-4 दिन बस्यो। अनि मैले भने घर जा छोरा, अब नयाँ साल आउँदैछ, हजुरआमा एक्लै हुनुहुन्छ, जा घर जा, घरमै बस्नु भनेर मैले छोरालाई घर पठाएँ। अनि उता चाहिँ दिदीले भनेछ, म ज्वाइँलाई भनेछ, अनि मलाई घर पुर्याइदिनु, 1-2 दिन भाइलाई पनि हेर्छु, म हेरेर पनि आउँछु भनेछ अरे। अनि ज्वाइँले चाहिँ भन आज जान मिल्दैन, म आमालाई सोध्छु अनि पठाउँछु भन। अनि आमाले चाहिँ अब 1-2 दिन पछाडि जान त भन्ने भनेछ अरे। अनि उसको मुख चाहिँ अलिक अँध्यारो भयो। अनि म चाहिँ मेरो भाइ बिमारी भएको छ, म चाहिँ नजानु पाउनु हेर्न भनेर अनि आइतबार चाहिँ ल्याइदिएछ अरे। आइतबार ल्याएपछि मलाई ज्वाइँले पनि फोन गरेन, छोरीले पनि फोन गरेन कसैलाई। अरू बेला आउँदा चाहिँ सबैलाई फोन गर्थ्यो, मामाहरूलाई फोन गर्थ्यो, मलाई फोन गर्थ्यो, म आउँदैछु भनेर। यो चोटि कसैलाई फोन गरेको छैन उसले।
जस ज्वाइँले घरमा पुऱ्याउँदा त घरमा त बस्नुहुने सासु आमालाई त भेट्यो होला नि त होइन?
भेटियो, सासु आमालाई भेटियो, सासु आमालाई भेटियो, भाइलाई भेटियो, त्यही त भाइलाई भेटियो। त्यस्तो कुराहरू चाहिँ केही गरेन अरे। सासु आमासँग चाहिँ कुरा गर्दै थियो अरे। सासु आमा राति रुँदै भन्दै थियो, सासु आमाले मलाई कोही कसैले हेर्न सक्दैन, सासूले पनि कराउँछ अरे, ससुराले पनि कराउँछ अरे, त्यो घरमा बस्नै मन लाग्दैन अरे भनेर सासूलाई सुनाएको रहेछ अरे उसको हजुरआमालाई चाहिँ। अनि ज्वाइँले पनि मेरो कुरा सुनिदिँदैन अरे, आफ्नो जे कुरा भन्यो नि आमालाई सुनाउँछ अरे भनेर चाहिँ राति हजुरआमाले कराउँदै रुँदै भन्दै थियो मलाई। उसलाई बस्न मन नलागेको अरे त त्यहाँ मलाई भन्नु पर्थ्यो कि हामी केही सोल्युसन निकाल्थेँ भन्ने कुरा गरेको सासु बुहारी। अब कहाँ गयो के गयो, रुँदै खाना लिएर बसेको, खाना पनि खाएन, त्यतिकै रुँदै रुँदै बसेछ।
त्यही त अहिले तपाईँ ड्युटीमा पनि हुनुहुँदो रहेछ, अब अर्काको देशमा हुनुहुन्छ होइन।
म त एउटा घटनादेखि
यी परिवारकै खुसीको लागि तपाईँ जानुभएको थियो, त्यसमाथि पनि छोराको केही दिन अगाडि मात्रै।
त्यही खुसीकै लागि त आएको, त्यही खुसीको लागि आएको।
ठिकै छ, अब
मेरो छोरा यस्तो भयो, यत्रो ऋण गरेर गरेको, अब घर बनाएको थियो, ऋण थियो, त्यही भएर ऋण तिर्छु, घर बनाए दुःख गरेर भनेर ऋण तिर्नलाई आएको। यहाँ ऋण के तिर्नु, मै तिर्न बेला भइसकेछु सर। उल्टै ऋणमाथि ऋण लागिरहेको छ म माथि।
ठिक छ दिदी,
छोराको घरको ऋण तिरिसकेको छुइनँ, छोराको 1.5 लाख लाग्यो, अब यहाँदेखि छोरीको कसरी म बाँच्नु जस्तो भइसक्यो।
हुन्छ। अब दिदी चिन्ता नगर्नु, हामी निरन्तर तपाईँसँग जोडिन्छौँ। तपाईँको समस्यालाई आज जुन यहाँ भन्दै हुनुहुन्छ यो समस्या अरूलाई पनि पर्न सक्छ, अरूको पनि यस्तो घटना घट्न सक्छ। यी सबै मान्छेहरू अहिले धैर्य धारण गर्नुपर्ने अवस्था छ, जुन परिवारलाई पनि छ, यतापट्टि तपाईँको ज्वाइँ पक्षधरलाई पनि छ होइन। अहिलेलाई हामी निरन्तर अब भोलितिर हामी उक्त घटनास्थलतिर उहाँको तपाईँको ज्वाइँले पुर्याएको घरमा पनि हामी जान्छौँ भोलि होइन। अब अहिले तपाईँ चिन्ता नलिनुहोस्।
त्यही त जानु सर, पुग्नु जसरी हुन्छ सर, मेरो दुःख बुझिदिनु। के के समस्या आउँछ, जानु सर, जानु।
हुन्छ, हामी प्रहरीलाई त्यहाँ खबर गरेर, प्रहरीलाई लगेर, स्थानीय सरकारलाई लगेर त्यहाँ जान्छौँ हामी। चिन्ता नगर्नु अहिले दिदी। अब तपाईँ ओमनमा हुनुहुन्छ, छोराको पीडा हुँदाहुँदै छोरी पनि बेपत्ता छिन्, त्यसमाथि एउटा दुधे बालक सानो तपाईँको नातिनी पनि बेपत्ता छिन् होइन। अब तपाईँ चिन्ता नगर्नुहोस्। आज तपाईँसँग प्रत्यक्ष भिडियो कलमै बोलेका छौँ, बोल्ने एउटा हिजो अस्तिदेखि तपाईँहरूको फोनहरू आइरहेको छ। हामी केही व्यस्तताले गर्दा तपाईँलाई तत्कालीन यसको चाहिँ हामीले समस्या सुन्न पाएनौँ, क्षमा माग्न चाहन्छौँ र हामीले गर्ने सहयोग निरन्तर रहन्छ। हामी भोलि त्यहाँका स्थानीय सरकारलाई, त्यहाँका चाहिँ बुद्धिजीवी समाजसेवीलाई, प्रहरीलाई खबर गरेर हामी उक्त ठाउँमा जान्छौँ जहाँ चाहिँ बुहारीको लोकेसन ट्र्याक भयो भनेर भनिएको छ। प्रहरीलाई पनि हामी सोध्नेछौँ है त।
हजुर हजुर,
अब हामी भोलि जान्छौँ। अहिले तपाईँ चिन्ता नगर्नु, झन् तपाईँ
हाम्रो घर चाहिँ गलडुबा बजारदेखि अलिकता पश्चिम छिर्नु, त्यहाँ अनि एउटा चोक आउँछ, चोकमा सोधेपछि दुधाली कहाँ पर्छ भनेपछि दुधाली जसले पनि हेराइदिइहाल्छ।
हजुर
अनि
ठिक छ, हामी भोलि जान्छौँ, उक्त ठाउँमा जान्छौँ। तपाईँको अन्तिम फोन कहाँ लागेको थियो भन्ने कुरा प्रहरीले तपाईँहरूलाई भन्नुभएको रहेछ होइन। अब त्यहाँ उहाँहरू पनि हामीलाई साथ दिनुहुन्छ, तपाईँहरूलाई पनि साथ दिनुहुन्छ होइन।
हजुर हजुर,
ठिक छ, अहिलेको लागि ठिक छ।
सबै त्यही त कल रेकर्डिङ पनि हालेको छ, अहिलेसम्म निकालेकै छैन पुलिसले। कल रेकर्डिङ पनि हाल्न दिएको छु, लास्ट कल कसले गरेको थियो भनेर कल रेकर्डिङ पनि दिएको छ पुलिस स्टेसनमा, तर अहिलेसम्म निकालिदिएको छैन।
होइन ठिक छ, कल रेकर्डिङ त अब प्रहरीले एउटा अनुसन्धानको प्रक्रिया हुन्छ प्रहरीको पनि। अब त्यो अनुसन्धानको क्रममा भएको कारणले पनि अब त्यो तत्कालीन बाहिर निकाल्न, मिडियामा निकाल्न, आफन्तलाई दिन भन्ने पनि हुँदैन। प्रहरीले आफ्नो अनुसन्धान हुन्छ, हामीले हेरेको तपाईँ हामीले भन्दा अलिक छुट्टै हुन्छ। त्यो भएको कारणले कसरी हुन्छ ठिक छ, हामी उक्त ठाउँसम्म जान्छौँ, ज्वाइँलाई पनि हामी खबर गर्छौँ र ज्वाइँले पनि माइतमा पुर्याएको ठाउँसम्म र त्यो ठाउँबाट हराएको ठाउँसम्म हामी जान्छौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ नडराउनुहोस्, नआत्तिनुहोस्, गर्ने सहयोग हामी गर्छौँ है त।
गरिदिनु सर, मेरो कोही पनि छैन, त्यही बुइनी ज्वाइँ हो भाइ हो मात्रै, न बुढा छ न केही। एउटा पीडा हुँदा त हुन्थ्यो नि, भर्खर एउटा पीडादेखि छोरालाई 5 दिन आइसीमा राखेर 1.5 लाख खर्च गरेर निकालेर एक हप्ता पनि भएको छैन यो घटना भयो। अनि
गौरव कति नगरपालिका हो तपाईँको?
हाम्रो नगरपालिका साथै हो गौराद।
साथै हो है। तपाईँको नाम अहिले तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम
मेरो नाम राजवती राजवंशी। राजवती राजवंशी।
राजमती।
हजुर, राजवती राजवंशी। मेरो बुढाको नाम पशुपतलाल राजवंशी।
तपाईँ कुसुम राजवंशीको आमै हो नि त?
हजुर, कुसुम कुसुम राजवंशीको आमा हो, मेरो नाम राजवती राजवंशी।
ल हुन्छ, अहिलेलाई हामी छुट्यौँ। कसरी हुन्छ हामी तपाईँलाई सहयोग गर्छौँ र कसरी हुन्छ हामी भोलि त्यो उक्त ठाउँमा जान्छौँ है त।
हुन्छ सर।
हस्, ल अहिलेलाई बिदा हुँ।
कसरी हुन्छ के हुन्छ, तपाईँहरूकै भरोसामा म बाँचिराखेको छु, तपाईँहरूकै आशा छ मलाई।
हुन्छ दिदी, हुन्छ, हामी सहयोग गर्छौँ। अहिलेको लागि छुट्यौँ है त दिदी, नमस्कार।